लोप हुँदै गएको भाषा संरक्षण गर्ने उद्देश्यले किराँत याक्थुङ चुम्लुङ इजरायल समितिले लिम्बू भाषाका पुस्तक वितरण गरेको छ। मोरङको पथरी शनिश्चरे नगरभित्र लिम्बू भाषा अध्यापन गराउँदै आएका दुई विद्यालयलाई करिब 50,000 बराबरको पाठ्यपुस्तक उपलब्ध गराएको हो। पथरी शनिश्चरेका ती विद्यालयमा दुई शिक्षकले लिम्बू भाषा अध्यापन गराइरहेका छन्। किराँत याक्थुङ चुम्लुङ इजरायल समितिले चन्द्र किराँतेश्वर माध्यमिक विद्यालयका कक्षा 1 देखि कक्षा 7 सम्म र भगीरथ माध्यमिक विद्यालय पथरी शनिश्चरे 4 का कक्षा 1 देखि कक्षा 5 सम्मका विद्यार्थीलाई पुस्तक वितरण गरेको हो। दुई विद्यालयमा करिब 363 विद्यार्थी अध्ययन गरिरहेका छन्। पाठ्यपुस्तक पथरी शनिश्चरे नगरपालिकाका प्रमुख मोहन प्रसाद तुम्बापो, किराँत याक्थुङ चुम्लुङ सङ्घीय सदस्य सन्तोष सेरेङ, याक्थुङ चुम्लुङ पथरी शनिश्चरेकी सदस्य इन्द्रमाया लिम्बूले विद्यार्थीलाई पुस्तक वितरण गर्नुभएको हो। पाठ्यपुस्तक किराँत याक्थुङ चुम्लुङ पथरी शनिश्चरे नगर समितिको पहलमा किराँत याक्थुङ चुम्लुङ इजरायलको सहयोगबाट प्राप्त भएको हो। पाठ्यपुस्तक वितरण कार्यक्रममा किराँत याक्थुङ चुम्लुङ पथरी शनिश्चरे नगर समितिका अध्यक्ष प्रेमबहादुर पयाङ्गु लिम्बूले सरकार र स्थानीय निकायबाट भाषा संरक्षणका लागि पहल नभएको गुनासो गर्नुभयो। शिक्षकलाई सन्तुष्ट हुने गरी तलब भत्ता दिन नसकिएको र नगरस्तरबाट अनुगमन फितलो भएको एवं अध्यापनका लागि पर्याप्त बजेट नहुँदा अरूकै आशले बाँच्नुपर्ने अवस्था रहेको उहाँले बताउनुभयो। नगर प्रमुख तुम्बापोले भाषा संरक्षणका लागि नगर गम्भीर रहेको भन्दै सबै भाषालाई जगेर्ना गर्न प्रतिबद्धता जनाउनुभयो। उहाँले भाषाको संरक्षणका लागि समितिले गरेको कामको प्रशंसा गर्दै पछिल्लो अवस्थामा केन्द्रीय स्तरबाटै बजेट कटौती भएको कारणले अपेक्षा गरे बमोजिम काम हुन नसकेको पनि बताउनुभयो। हाल लिम्बू भाषा अध्यापन गराउँदै आएका शिक्षकले मासिक तलब बापत रु 6,000 र भत्ता बापत रु 10,000 पाउँदै आएका छन्। हाल पथरी शनिश्चरेका दुई विद्यालयले कक्षा 7 सम्म भाषा अध्यापन गराउँदै आएको छ भने आउँदो शैक्षिक सत्रमा कक्षा 8 सम्म लैजाने समितिले जानकारी दिएको छ। लोप हुँदै गएको भाषा संरक्षण गर्ने उद्देश्यले किराँत याक्थुङ चुम्लुङ इजरायल समितिले लिम्बू भाषाका पुस्तक वितरण गरेको छ। मोरङको पथरी शनिश्चरे नगरभित्र लिम्बू भाषा अध्यापन गराउँदै आएका दुई विद्यालयलाई करिब 50,000 बराबरको पाठ्यपुस्तक उपलब्ध गराएको हो। पथरी शनिश्चरेका ती विद्यालयमा दुई शिक्षकले लिम्बू भाषा अध्यापन गराइरहेका छन्। किराँत याक्थुङ चुम्लुङ इजरायल समितिले चन्द्र किराँतेश्वर माध्यमिक विद्यालयका कक्षा 1 देखि कक्षा 7 सम्म र भगीरथ माध्यमिक विद्यालय पथरी शनिश्चरे 4 का कक्षा 1 देखि कक्षा 5 सम्मका विद्यार्थीलाई पुस्तक वितरण गरेको हो। दुई विद्यालयमा करिब 363 विद्यार्थी अध्ययन गरिरहेका छन्। पाठ्य।